साथीहरू, welcome back to my YouTube channel हैन। I hope हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ र म पनि यहाँ सन्चै आरामै छु हैन। अनि आज चाहिँ फेरि हजुरहरूको लागि आज पनि एउटा छोटो मिठो भ्लग लिएर आएको छु। कृपया कस्तो लाग्छ सबैले हेरेर साथ गरिदिनु होला। अब यदि नयाँ मान्छे हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला युट्युब च्यानलमा। यदि पुरानो हुनुहुन्छ भने चाहिँ अब त्यही भिडियो हेरेर भ्युज बढाइदिने हैन, लाइक कमेन्ट गरिदिने, सेयर गरिदिनु होला। अनि आज चाहिँ शिवरात्रि नै, शिवरात्रिमा चाहिँ अरू सबै केटाहरू चाहिँ उता कलेज पढ्ने केटाहरू चाहिँ बल खेल्न गएछन् र यहाँ चाहिँ म जस्तो बेरोजगारी के।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
हैन, अब एकछिन अब जङ्गल जङ्गल गएर काठ ल्याउने, बेरोजगारीको काम चाहिँ यो हो। अब अनि फेरि यहाँ चाहिँ हेर्नु नि, फेरि यस्तो नाकमा फेरि यस्तो डन्ठीफोर आयो के। अस्ति नै दमौली बस्दा नै आएको थियो यस्तोमा हैन, यस्तोमा टुप्पैमा यत्रो ठुलो भएर आएको थियो कि। अनि त्यहाँबाट कहिले मास्क, जिन्दगीमा कहिले मास्क नलगाउने मान्छे त्यो दिन चाहिँ मास्क लगाएर हिँडेको क्या दमौली बजार बजार छपरी बनाएर क्या। अनि त्यहाँबाट अनि हुन त अब ह्यान्डसम मान्छेको डन्डीफोर त आउँछ, तर
Oh my God! Wow!
यति साह्रो ह्यान्डसम नै यति साह्रो ह्यान्डसम भइयो कि नेपालको हिरोइनहरू नि पट्याइन्छु जस्तो लाग्छ कि कोही बेला त। यसो भ्लग बनाऊँ भनेर चाहिँ होइन। अब दिउँसोतिर घरतिर भइन्छ, अब दिउँसो पनि बनाउँछ र बेलुका चाहिँ के कस्तो हुन्छ बेलुका पनि भिडियो बनाउने छु। अहिले चारजना बेरोजगार चाहिँ भेट भइसकेका छौँ। अब चारजना बेरोजगार जङ्गल जङ्गल जङ्गलै चारिरहेको छौँ होइन। कहाँ गयो? टिम हुन परेन, उडाको फेर्न गतिलो हुनु पऱ्यो नि टिम। जर्सी छैन त्यहाँ। विशाल, तेरो सब्सक्राइबर कति पुग्यो? तेरो सब्सक्राइब कति पुग्यो अनि? 40 कति? 40 हो, मलदार जितिन्छस् क्या तैँले त यार। हँ? हामी चाहिँ अब बेरोजगारी मान्छे चाहिँ यसरी जङ्गल जङ्गलै जङ्गल जङ्गलै चार्ने होइन। अब
जान चाहिँ अगाडि जान।
अहिले ब्याक क्यामेरा देखिन्छ नि त नि, त्यही भएर। एकजना बेरोजगारी चाहिँ पछाडि बस्यो, दुईजना बेरोजगारी अगाडि हिँडिरहन्, म एउटा बेरोजगारी चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु। के? यहाँबाट कति टाढा काठ बोक्ने कत्रो के रे, के रे? पाखण्डी भ्लग होइन कि बेरोजगारी भ्लग हो, मजाको भ्लगर। के को बेइज्जत गर्ने हेर। मैले यहाँबाट आशिकाहरूको दाउरा बोकेको थिएँ कि आमा। हजुर? अँ, अस्ति नै हो। पहिला चाहिँ तल उसबाट त हाम्रो वन छ नि, त्यहाँनिरबाट यहाँ उताऱ्यो, यहाँबाट उतारेको ढुङ्गा जस्तो गरुङ्गो भएको कि पछि त काँचो दाउरा फेरि। आफत। बाटो चाहिँ यस्तो छ होइन। ओइ, बाटो चाहिँ एकदम यस्तो खतरा छ क्या बाटो। अहिले लडियो भने यहाँबाट लड्यो भने सिधै तल। हामी चाहिँ अहिले जङ्गल छिरिसकेका छौँ, जङ्गल छिरिसकेका छौँ। चारजना बेरोजगारी। ओइ पहा न। कता हो काठ भएको? यो त कति पछि फेर्न आउँदो रहेछ नि। मैले
यसले कतै पछाडिको देखेको नि।
नै।
आमा र उहाँ र पछाडिको देखेको।
अर्जुन, हेर त यता एकचोटि, हेर्न यता एकचोटि। होरी आर्मीको लुगा लगाएको नि, यो त झन् नम्बर 1 बेरोजगारी है होरी, यो चाहिँ आर्मी भनेर लुगा लगाएको छ।
गाँठो पारी गयो।
जति जिस्कायो भने पाइयो क्या, म केही नि भन्दिनँ। म कसको दाउरा हो यहाँ यति धेरै?
चिलाउनेको त हो त नि, अनि कसले काट्यो भन्न खोजेको नि त?
मान्छेले गुर्बाले।
यसरी लडेँ म होइन, अब के गर्नु त, लडेছি त।
ननस लड्यो यार, यहाँ चाहिँ लास्टै चिप्लिरह्यो यार।
विशाल के लड्छ?
लास्ट लास्टै लडियो कि। अब यो छ नि नमराउने बेरोजगारी, नबल कि चिल गिद्धो छिटो हिँड
गाँठो लड, गाँठो लड,
हिँड के गिद्धो छिटो हिँड।
ढाडमा गाँठो पऱ्यो लडेर।
यस्तो नमजासँग लडियो नि, धन्य केही भएन। बाटो चाहिँ यस्तो खतरा छ नि, लास्टै नमजासँग लडेँ है।
गाँठो लड्नु भएको छ तपाईँ।
नबल किन आएछ क्या बेरोजगारी। हाम्रो चाहिँ टक्क वनबाट काठ ओसारेर पनि सकियो। म चाहिँ अहिले चाहिँ अब आफ्नो दाउरा बोक्दै के यता दाउरा बोक्दै, अनि बिहान वनमा गयो, दुई दुई खेप काठ ल्यायो। अनि काठ ल्याएर चाहिँ अब आफ्नो दाउरा बोक्नु थालेको। दाउरा बोक्नु थालेको त बिहानै हो। अब अझै माथि एक थुप्रो छ, एक थुप्रो सकेपछि भइसकिन्छ। अनि पर्सि शुक्रबार र शनिबार चाहिँ यस्तो क्या मेला छ, देख्नु पऱ्यो। शुक्रबार र शनिबार चाहिँ मेला छ। त्यही हो। आज चाहिँ खास हाम्रो बेलुका चाहिँ पार्टी खाने प्लान थियो, पार्टी चाहिँ क्यान्सल भयो क्या। के कारणले क्यान्सल भयो अब होइन, त्यो चाहिँ मलाई थाहा भएन। अनि हिजो नि टक्क पार्टी सार्टी खाने भन्दा शिवरात्रिमा पार्टी खाने भनेर सल्लाह गऱ्यो सबैजनाले, भएन। अनि आज चाहिँ खाने भन्दा थियौँ क्या, खाने भन्दाको अहिले चाहिँ क्यान्सल भयो अरे क्या, क्यान्सल भयो। अन्त मेरो झन् बेलुका चाहिँ होइन यस्तो मिठो भ्लग बनाउँछु, भिडियो निकाल्छु भनेर चाहिँ सोचिरहेको थिएँ होइन। अब जे नहुने भयो होला, पार्टी पनि नखाने भयो। त्यही हो। अब पहिला चाहिँ खाने भनेर सबैजना रेडी भयो, अहिले चाहिँ सबैजना सेलायो कि बेलासी। अनि त्यहाँबाट अहिले चाहिँ नखाने भयो, पार्टी चाहिँ नखाने भयो। त्यही हो। बिहान काठसाठ बोक्यो, अनि काठ ल्याएर चाहिँ अहिले मैले चाहिँ आफ्नो दाउरा बोकिरहेको हो क्या। अहिले चाहिँ आफ्नो दाउरा आफैले भारी लिएर बिहान काठ बोक्नु जानुभन्दा पहिला नि 3 खेप त मैले घरमै पुऱ्याइसकेको थिएँ होइन, घरमा पुऱ्याइसकेको थिएँ। अनि त्यहाँबाट अहिले चाहिँ अब 3 भारी छ, एक भारी मम्मीले घर लानुभयो। अनि मैले चाहिँ अब एक भारी लिन झर्नुहुन्छ फेरि। अनि म चाहिँ यो 2 भारी चाहिँ म अहिले एक भारी पुऱ्याएर एक भारी फेरि लिन आउँछु क्या। त्यही हो होइन। अझ झन् मेरो झन् अझ पार्टी खाएको भिडियो बनाउँछु, जस्तो मिठो भिडियो निकाल्छ भनेर मेरो सोचिसकेको थिएँ कि कन्टेन्ट नै उस पार्टी खाएको भनेर होइन, टक्क सोचिसकेको थिएँ। अब क्यान्सल भयो, त्यही हो होइन। अब यो भिडियो चाहिँ कस्तो लाग्छ सबैजनाले हेरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होइन। सर्ट भिडियोमा जसरी नै लङ भिडियोमा पनि भ्युज बढाउनु पऱ्यो, भ्युज बढाइदिनु पऱ्यो हजुरहरूले होइन। सबैजनाले सब्सक्राइब गरिदिनुहोस् र देश विदेशमा रहनुभएका आमा बाबा सबैले क्या यो भिडियो जस्तो लाग्यो भने अब यो पटकको भिडियो नराम्रो भए पनि अर्को पटकको भिडियो चाहिँ म राम्रो बनाएर ल्याउँछु होइन। सबैजनाले हेरेर सपोर्ट गरिदिनु होला, मलाई साथ दिनु होला होइन। अनि त्यही हो। अब को जस्तो एमआरबी दाईहरू जस्तो होइन, राजकुमार दाईहरू जस्तो ठुलो युट्युबर बन्न चाहिँ सक्दिनँ होला होइन, तर सानोतिनो भन्ने बन्छु भन्ने चाहिँ आशा छ मलाई। जे होस् अब सानोतिनो भए पनि सबैले सपोर्ट गरिदिनु होला, त्यही हो है। अहिलेको लागि चाहिँ यति नै, फेरि अर्को नयाँ भिडियोमा भेट्नेछु है त।